नमस्कार सबैजनालाई, हजुरहरूलाई फेरि पनि हाम्रो च्यानल क्रिएटिभ माइन्डमा स्वागत छ। नोभल कोरोना भाइरस अर्थात् कोभिड-19ले अहिलेसम्म विश्वमा 5 लाखभन्दा बढी मान्छेहरूलाई आक्रमण गरिसकेको छ। तर यस नोभल कोरोना भाइरसभन्दा अघि पनि संसारमा यस्तो अरू भाइरसहरू पनि थिए जसले संसारमा खलबली ल्याएको थियो। आज हामी त्यस्तै भाइरसहरूमध्ये 7वटा भाइरसको बारेमा चर्चा गर्नेछौँ। ल, पहिलो भाइरस 7 नम्बरमा भाइरस छ SARS-CoV। यो पनि चाइनाबाट नै निस्केको भाइरस हो, जुन चाहिँ 2003मा पत्ता लगाइएको थियो। यो भाइरस चाहिँ ब्याटबाट निस्किएको अथवा ब्याट अथवा नेपालीमा के भनौँ चमगादडबाट निस्किएको एउटा भाइरस हो भन्ने मान्यता थियो। यसको मोर्टालिटी रेट चाहिँ 10.9% थियो, जसको मतलब 100 जनालाई यो रोग लाग्यो भने अलमोस्ट 11%को चाहिँ डेथ पक्का थियो। यसको डिएनए चाहिँ 60% जति कोरोना भाइरससँग मिल्ने गर्छ। र 6 नम्बरमा छ हाम्रो स्पेनिस फ्लू। स्पेनिस फ्लू चाहिँ H1N1 भाइरसले गर्दा हुन्छ, जुन चाहिँ 1918देखि 1920 during the First World War originate भएको थियो स्पेनबाट। स्पेनमा चाहिँ पिगको मासुबाट यो ओरिजिनेट भएको थियो। यो चाहिँ 5देखि 10 करोड मान्छेलाई चाहिँ यसले जम्मा 1.5 इयर्समा मारेको थियो। त्यस बेला वार भएकोले गर्दा यो भाइरस चाहिँ झन् धेरै फैलिएको थियो। यसले गर्दा यसले चाहिँ के गर्छ भन्दाखेरि बिरामी मान्छेको फोक्सोमा फ्लुइड बढ्थ्यो अनि त्यसले गर्दा चाहिँ त्यो बिरामी मान्छेको स्किन पुरै ब्लू भएर आउने गर्थ्यो। र त्यसै गरी 5 नम्बरमा छ हाम्रो रेबिज भाइरस। कुकुरबाट निस्किएको यो भाइरसको पहिलो केस चाहिँ 1920मा रिपोर्ट गरिएको थियो। यसको भ्याक्सिन छ, तर यसको भ्याक्सिन भए नि केही कारणवश ट्रिटमेन्ट हुन सकेन भने चाहिँ जुन मान्छेलाई यो रोग लागेको छ त्यसको चाहिँ डेथ निश्चित छ। त्यसै गरी नम्बर 4मा छ हाम्रो स्मल पक्स। स्मल पक्सलाई 1980मा संसारबाट हटाइएको थियो, जसको मतलब 1980 पछि चाहिँ अहिलेसम्म स्मल पक्सको कुनै पनि केस आएको छैन, तर यसलाई अझै पनि ठुलो र खतरनाक भाइरसको रूपमा लिइने गरिन्छ। 20औं शताब्दीमा मात्रै स्मल पक्स भाइरसले 30 करोड मान्छेलाई मारेको थियो। हरेक 3 जना जो यस रोगको शिकार छ त्यसमध्ये एकजनाको डेथ चाहिँ स्योर थियो। त्यसै गरी नम्बर 3मा छ हाम्रो डेङ्गु भाइरस। यो भाइरस पहिलोचोटि 1950मा फिलिपिन्स र थाइल्यान्ड जस्तो ट्रोपिकल रिजनबाट भेटाइएको थियो। डेङ्गु भाइरस चाहिँ एडिज एजिप्टी भन्ने मस्किटोले टोकेमा हुन्छ। यसको मोर्टालिटी रेट चाहिँ अरू भाइरसभन्दा कम 2.5% भए पनि केही गरेर ट्रिटमेन्ट नभएमा चाहिँ 80%सम्म यसको मोर्टालिटी रेट पुग्ने गरिन्छ। यसको सिम्टम्समा चाहिँ एकदमै फ्र्याक्चर भएको जस्तो पेन हुने छ र यसको अहिलेसम्म एन्टिडोट चाहिँ निकालिएको छैन। त्यसको कारणले गर्दा पनि डेङ्गु भाइरस चाहिँ एकदमै खतरनाक छ। र नम्बर 2मा छ हाम्रो इबोला भाइरस। अफ्रिकाबाट निस्किएको यो भाइरस फर्स्टमा 1976मा कङ्गोको इबोला नदीको वरिपरिमा देखिएको थियो, त्यही भएर नै यसलाई इबोला भाइरस भनिएको छ। यसले चाहिँ 3 वर्षमा मात्रै 11,300 जना मान्छेलाई चाहिँ मारेको थियो। यो चाहिँ ब्याटबाट आएको आशंका गरिन्छ। यो चाहिँ बडी फ्लुइड यानि पसिना, सिगान, रगत, पिसाबबाट सर्ने गर्छ। र इबोला भाइरसको डेथ अथवा मोर्टालिटी रेट चाहिँ 80% छ भनेर मानिन्छ। र त्यसै गरी हाम्रो नम्बर 1मा छ HIV AIDS virus. Human immunodeficiency virus पनि एक खतरनाक भाइरस हो, जसलाई आजसम्म पनि यसको कुनै पनि क्योर छैन। WHO को एउटा रिपोर्ट अनुसार 1981देखि अहिलेसम्म 3.5 करोड मान्छेले चाहिँ एड्स रोगको कारण आफ्नो ज्यान गुमाइसके। यो एड्स रोगको फर्स्ट केस चाहिँ साउथ अफ्रिकामा देखिएको थियो र यसमा पनि साउथ अफ्रिकामा नै सबैभन्दा बढी केस एड्सको चाहिँ। अनि एचआइभीले चाहिँ यो एचआइभी जुन एड्स लाग्ने भाइरस छ त्यसले चाहिँ व्हाइट ब्लड सेल्सको लिम्फोसाइट्समा असर गर्छ, जसले गर्दा चाहिँ मान्छेको इम्युनिटी पावर कम हुने गर्छ। अनि त्यो इम्युनिटी पावर कम हुने कारणले नै अरू कुनै रोगले अट्याक गरेमा पनि सानो जस्तै रुगाखोकी जुन चाहिँ राइनो भाइरसको कारणले हुन्छ, त्यो सानो रुगाखोकीले गर्दा पनि पेसेन्टको ज्यान जाने गर्दछ। यति थियो हाम्रो 7वटा भाइरस जुन नोभल कोरोना भाइरसभन्दा अगाडि पनि संसारमा तहल्का मचाएका थिए। यस्तै भिडियोहरू अझै हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, यो भिडियो लाइक गर्नुहोस्, तल कमेन्ट गर्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोस् र बेल आइकन दबाउनुहोस् ताकि हामीले जहिले पनि कुनै एउटा भिडियो राख्यौँ भने हजुरलाई सबैभन्दा पहिला नोटिफिकेसन आउँछ। तबसम्म be safe, stay at home. Thank you.